कल्पना गर्नुहोस्, एउटा नेपाली युवती जसले आफ्नो देशमा मात्र होइन, मुवा थाईको जन्मभूमि थाइल्यान्डमा गएर इतिहास लेखिन्। एउटा यस्तो खेल जहाँ हजारौं स्थानीय खेलाडीहरूले वर्षौंदेखि आफ्नो प्रभुत्व कायम राखेका छन्। त्यही रिङमा एउटा नेपाली छोरी उत्रिन्छिन्। उनको अगाडि अनुभवी थाई फाइटर छिन्, जो यसअघि WBC उपाधि समेत जितिसकेकी खेलाडी हुन्। धेरैले अनुमान गरेका थिए यो खेल पनि अरू धेरै विदेशी खेलाडीहरूको जस्तै पराजयमा टुङ्गिनेछ। तर पाँचौं राउन्डमा अचानक सबै कुरा बदलियो। नेपाली फाइटरको एउटा शक्तिशाली प्रहारपछि रेफ्रीले खेल रोक्न बाध्य भए। त्यो क्षणसँगै इतिहास लेखियो। थाइल्यान्डको भूमिमा थाई खेलाडीले नकआउट गर्ने पहिलो नेपाली महिला फाइटर बनिन् रजिना बिष्ट। तर के तपाईलाई थाहा छ यो ऐतिहासिक सफलतासम्म पुग्न उनले कति सङ्घर्ष गरेकी थिइन्? कसरी सामान्य मध्यमवर्गीय परिवारकी छोरी विश्वकै कठिन मार्शल आर्ट्समध्ये एकमा आफ्नो नाम स्थापित गर्न सफल भइन्? किन उनले नेपाल छोडेर जापान र थाइल्यान्डमा वर्षौं सङ्घर्ष गर्नु पर्यो? र आखिर यस्तो के भयो जसले उनलाई नेपाली मुवा थाई इतिहासकै प्रेरणादायी नाम बनायो? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्दैछौँ। रजिना बिष्टको जन्मदेखि अन्तर्राष्ट्रिय सफलतासम्मको प्रेरणादायी यात्राबारे चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। रजिना बिष्टको जन्म सन् 1999 अक्टोबर 8मा काठमाडौँको चन्द्रगिरी नगरपालिका 9 मच्छेगाउँमा भएको थियो। सामान्य मध्यमवर्गीय परिवारमा हुर्किएकी रजिनाको बाल्यकाल अन्य बालबालिका जस्तै सामान्य थियो, तर उनको सोच भने सानैदेखि फरक थियो। धेरै बालिकाहरू गुडिया खेल्न वा घरभित्र रमाउन मन पराउँदा उनी भने खेलकुद र आत्मरक्षाप्रति आकर्षित हुन्थिन्। विद्यालयमा पढ्दै गर्दा पनि उनी अनुशासित, मेहनती र चुनौतीसँग डर नमान्ने स्वभावकी थिइन्। त्यो समयमा नेपालमा महिलाले लडाइँसँग सम्बन्धित खेल खेल्नु असामान्य मानिने समय थियो। धेरैले यस्तो खेल महिलाका लागि उपयुक्त होइन भन्ने धारणा राख्थे। तर रजिनाले समाजको त्यो सोचलाई आफ्नो सपनाभन्दा ठूलो बन्न दिइनन्। परिवारले पनि बिस्तारै उनको लगाव बुझ्दै गए र उनलाई साथ दिन थाले। यही साथले उनको आत्मविश्वास बढ्दै गयो। रजिनाको खेल यात्रा मुवा थाईबाट सुरु भएको थिएन। उनी सबैभन्दा पहिले बुदो अर्थात् जापानी मार्शल आर्ट्सको दर्शन र अभ्यासबाट आफ्नो यात्रा सुरु गरेकी थिइन्। बुदोले उनलाई केवल प्रहार गर्न मात्र सिकाएन, बरु अनुशासन, आत्मविश्वास, धैर्यता र प्रतिद्वन्द्वीप्रतिको सम्मान पनि सिकायो। यही आधारले उनको व्यक्तित्व निर्माण गर्यो। त्यसपछि उनले विश्वकै सबैभन्दा कठिन मार्शल आर्ट्समध्ये एक मानिने मुवा थाई रोजिन्। यो खेलमा हात, खुट्टा, कुहिनो र घुँडाको प्रयोग हुने भएकोले यसलाई 8 अङ्गको कला पनि भनिन्छ। काठमाडौँ स्थित एरावान मुवा थाई फाइट जिममा उनले व्यावसायिक प्रशिक्षण सुरु गरिन्। सुरुवाती दिनहरू निकै कठिन थिए। बिहानदेखि बेलुकासम्म कडा अभ्यास, शारीरिक पीडा, सीमित स्रोत र आर्थिक समस्या उनका दैनिक साथी थिए। तर उनले कहिले हार मानिनन्। दिन प्रतिदिन उनले सिप निखार्दै लगिन्। नेपालका राष्ट्रिय प्रतियोगिताहरूमा उनले लगातार उत्कृष्ट प्रदर्शन गर्न थालिन्। अन्तत WBC मुवा थाई नेपाल राष्ट्रिय 51 केजी तौल समूहको स्वर्ण पदक जितेर आफूलाई राष्ट्रिय स्तरमा स्थापित गरिन्। तर रजिनाको सपना यतिमै सीमित थिएन। उनी विश्व स्तरमा नेपाललाई चिनाउन चाहन्थिन्। त्यसको लागि नेपालमा मात्र अभ्यास गरेर पुग्दैन भन्ने कुरा उनले बुझेकी थिइन्। त्यसपछि उनले आफ्नो करियरलाई नयाँ मोड दिँदै जापान जाने निर्णय गरिन्। नयाँ देश, नयाँ भाषा, नयाँ संस्कृति र आर्थिक चुनौतीबीच जीवन सुरु गर्नु सहज थिएन। तर उनले सङ्घर्षबाट पछि हट्ने निर्णय कहिले गरिनन्। जापानमा उनले 3 वर्षभन्दा बढी समय मुवा थाई प्रशिक्षकको रूपमा काम गरिन्। बच्चाहरूलाई आत्मरक्षा सिकाउनेदेखि व्यावसायिक खेलाडीलाई प्रशिक्षण दिने जिम्मेवारी उनले सम्हालिन्। बिहान अरूलाई प्रशिक्षण दिने र बेलुका आफ्नै अभ्यास गर्ने दिनचर्या उनका लागि सामान्य बन्यो। प्रशिक्षक र खेलाडी दुवै भूमिका एकसाथ निभाउन सजिलो थिएन। शरीर थाक्थ्यो, चोट लाग्थ्यो, तर उनको लक्ष्य अझै स्पष्ट थियो, एक दिन विश्व मञ्चमा नेपालको झन्डा फहराउने।
मुवाय थाई जस्तो खेलमा चोट सामान्य कुरा हो। अभ्यासको क्रममा घुँडा, कुहिनो, किक र शक्तिशाली प्रहारका कारण शरीरमा धेरै चोटहरू लाग्थे। कतिपटक आराम गर्नुपर्ने अवस्था आयो, तर प्रत्येक चोटपछि उनी झन बलियो भएर फर्किइन्। आर्थिक अभाव पनि अर्को ठूलो चुनौती थियो। नेपालमा यस्तो खेलको लागि पर्याप्त प्रायोजक, सरकारी सहयोग वा आधुनिक पूर्वाधारको अभाव थियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा पुग्न समेत धेरै मेहनत गर्नु पर्थ्यो, तर रजिनाले यी सबै कठिनाइलाई आफ्नो यात्राको हिस्सा मानेर अघि बढिरहिन्। उनको मेहनतको सबैभन्दा ठूलो फल सन् 2026मा देखियो। मुवाय थाईको जन्मभूमि मानिने थाइल्यान्डकै बैंकक स्थित प्रसिद्ध बियोन्ड बक्सिङ स्टेडियममा उनी व्यावसायिक खेलको लागि रिङमा उत्रिइन्। उनका अगाडि थाई फाइटर थिइन्, जो यसअघि WBC उपाधि जितिसकेकी अनुभवी खेलाडी थिइन्। धेरैको लागि यो खेल नेपाली खेलाडीको परीक्षा थियो, तर रजिनाको लागि यो इतिहास लेख्ने सुनौलो अवसर थियो। खेल सुरु भयो। पहिलो राउन्डदेखि नै दुवै खेलाडी आक्रामक देखिए। थाई खेलाडीले आफ्नो अनुभव देखाइरहेकी थिइन् भने रजिनाले धैर्य र रणनीति अपनाइरहेकी थिइन्। खेल अगाडि बढ्दै जाँदा उनले विपक्षीको कमजोरी पहिचान गरिन्। पाँचौं राउन्डमा उनले लगातार शक्तिशाली प्रहार गरिन्। अन्ततः एउटा निर्णायक प्रहारपछि विपक्षी उठ्न नसक्ने अवस्थामा पुगिन् र रेफ्रीले खेल रोकिदिए। त्यससँगै रजिना बिष्ट थाइल्यान्डमा थाई खेलाडीले नकआउट गर्ने पहिलो नेपाली महिला फाइटर बनिन्। यो जित केवल व्यक्तिगत सफलता मात्र थिएन, यो नेपालको लागि ऐतिहासिक क्षण पनि थियो। संसारले पहिलो पटक नेपाली महिला फाइटरको नाम यति ठूलो रूपमा सुन्न थाल्यो। अझ आश्चर्यजनक कुरा के थियो भने उनले त्यसको एक साताभित्रै अर्को व्यावसायिक खेल पनि नकआउट मार्फत जितिन्। लगातार दुई अन्तर्राष्ट्रिय नकआउट जितले उनले आफू संयोगले होइन, क्षमता र मेहनतले यहाँसम्म पुगेकी हुन् भन्ने प्रमाणित गरिन्। रजिना बिष्टले विश्व प्रसिद्ध वान लुम्पिनी जस्ता अन्तर्राष्ट्रिय मञ्चमा पनि प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरिन्। यस्तो मञ्चमा पुग्नु आफैमा ठूलो उपलब्धि मानिन्छ। नेपाल जस्तो देशबाट विश्वस्तरीय मुवाय थाई प्रतियोगितामा स्थान बनाउनु सहज काम भने पक्कै होइन, तर उनले त्यो असम्भवलाई सम्भव बनाएर देखाएकी छिन्। आज रजिना केवल एउटा खेलाडी मात्र होइनन्, उनी प्रशिक्षक पनि हुन्, प्रेरणा पनि हुन् र नेपाली महिला खेलाडीहरूको आत्मविश्वासको प्रतीक पनि हुन्। उनले प्रमाणित गरेकी छिन् कि सपना ठूलो भए जस्तोसुकै परिस्थितिले पनि त्यसलाई रोक्न सक्दैन। सफल हुनको लागि धैर्य, अनुशासन, निरन्तर अभ्यास र कहिले हार नमान्ने इच्छा शक्ति चाहिन्छ। उनको यात्राले नेपाली समाजलाई एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। छोरीहरू कमजोर हुँदैनन्। उनीहरूले अवसर पाए भने विश्वको जुनसुकै मञ्चमा पनि इतिहास रच्न सक्छिन्। रजिनाले आफ्नो सफलताबाट हजारौं नेपाली युवतीलाई खेलकुदमा आउने प्रेरणा दिएकी छिन्। उनले देखाएकी छिन् कि विश्वकै कठिन र जोखिमपूर्ण खेलमा पनि नेपाली महिलाले आफ्नो पहिचान बनाउन सक्छिन्। आज जब रजिना बिष्ट रिङमा उत्रिन्छिन्, उनी केवल आफ्नो लागि मात्र लडिरहेकी हुँदिनन्। उनी आफ्नो देशको झन्डा, आफ्नो परिवारको सपना, आफ्नो प्रशिक्षकको विश्वास र लाखौं नेपालीको आशा बोकेर लडिरहेकी हुन्छिन्। त्यसैले उनको प्रत्येक जित एउटा पदक मात्र होइन, सम्पूर्ण नेपालको गौरव पनि हो। सायद इतिहासले वर्षौंपछि पनि सन् 2026लाई नेपाली मुवाय थाईको स्वर्णिम वर्षको रूपमा सम्झिनेछ र त्यस इतिहासको केन्द्रमा रहनेछिन् एउटी साहसी नेपाली छोरी रजिना बिष्ट। यदि यो प्रेरणादायी यात्राले तपाईहरूलाई पनि केही सिकाएको छ भने तपाईको विचार के छ? के रजिना बिष्ट जस्ता खेलाडीले नेपालबाट अझै धेरै अन्तर्राष्ट्रिय सहयोग र सम्मान पाउनुपर्छ? महिला खेलाडीहरूको भविष्य उज्जवल बनाउन सरकार, निजी क्षेत्र र हामी सबैले के गर्नु पर्ला? कृपया आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। यस्ता प्रेरणादायी नेपाली व्यक्तित्वहरूको वास्तविक कथाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि एउटा नयाँ प्रेरणादायी यात्रासहित अवश्य भेट्नेछौँ। धन्यवाद।